नमस्कार साथीहरू, म हुँ तपाईहरुको साथी यदु श्रेष्ठ। सधैँ चाहिँ जापानीज भाषाको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी सिक्नेवाला छौँ 10वटा रेन्डम भोक्याबुलरीहरू, शब्दको अर्थहरू सिक्नेवाला छौँ, जुन चाहिँ तपाईहरुको दैनिक जीवनमा प्लस जुन जापानीज भाषाको तपाई परीक्षा लेख्नुहुन्छ त्यसमा सपोर्टिभ हुन सक्छ। दैनिक जीवनमा बोल्न, लेख्न, हैन, कुराकानी गर्नको लागि चाहिँ तपाईहरुको लागि सपोर्टिभ हुन सक्छ। यही उद्देश्यले चाहिँ आज यो 10वटा रेन्डम वर्डहरूको मिनिङ चाहिँ तपाईहरुलाई दिन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला। Stay tune. साथीहरू, सधैँ चाहिँ आज पनि सिधै विषयवस्तुतिर लागौँ। आज हामी सिक्न गइरहेको 10वटा ऱ्यान्डम भोक्याबुलरीहरू, शब्दको अर्थहरू छ। सिधै त्यतातिर लागौँ। सबैभन्दा सुरुमा छ हामीले सिक्न गइरहेको कक्षा कोठा है। कक्षा कोठा, कक्षा कोठा भनेको जापानीज भाषामा क्यौसिचु, क्यौसिचु। कक्षा कोठा भनेको जापानीज भाषामा क्यौसिचु, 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 क्लासरुम है, क्यौसिचु। अब दोस्रोमा छ कतातिर। कतातिर भन्न पर्यो भने दोचिरा, दोचिरा। कतातिर भन्नु पर्यो भने दोचिरा, वेयर कहाँ, कतातिर भन्नु पर्यो भने चाहिँ दोचिरा। त्यस्तै गरेर कतै दोकोखा, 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 समवेयर है, कतै भन्नु पर्यो भने दोकोका। त्यस्तै गरेर कहाँ दोको, कहाँ भन्नु पर्यो भने दोको, दोको। कतातिर भन्नु पर्यो भने दोचिरा, कहाँ भन्नु पर्यो भने दोको। त्यस्तै गरेर कतै भन्नु पर्यो भने दोकोखा, नझुक्किनु होला, दोकोखा। कहाँ भन्नु पर्यो भने चाहिँ दोको। त्यस्तै गरेर कागज, कागजलाई के भन्छ जापानीज भाषामा भन्दाखेरि खामी, खामी, पेपर है, खामी, खामी, खामी भनेर भनिन्छ। त्यस्तै गरेर कपी, नोटबुक है, नोतो, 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 कपीलाई नोतो, काताकानामा लेखिएको छ हेर्नु होला हैन, नोतो। त्यस्तै गरेर कार अथवा मोटर गाडीहरूलाई के भनिन्छ भन्दाखेरि जिदोस्या, जिदोस्या, कार भेहिकल्सहरूलाई है जिदोस्या, जिदोस्या भनेर भनिन्छ। जस्तै किताब, यो त तपाईहरुलाई थाहा हुनुपर्ने हो। किताब, किताब भनेको होन, बुक, किताब, होन, होन, ट्राई गर्नु होला भन्नलाई, होन। त्यस्तै गरेर कोठा, कोठा है, कोठालाई हेया, हेया, रुम है, हेया, कोठालाई हेया, कोठालाई हेया, कोठालाई हेया। कान, तपाईको कान है, कानलाई मिमी, मिमी, कानलाई के भनिन्छ? मिमी, एयर है, कानलाई मिमी। सरस्वती फेरि सुरुबाट एकचोटि, कक्षा कोठालाई क्यौसिचु, कतातिर भन्नु पर्यो भने दोचिरा, कतै भन्नु पर्यो भने दोकोखा, कहाँ भन्नु पर्यो भने दोको, कागज भन्नु पर्यो भने खामी, कापी भन्नु पर्यो भने नोतो, कार अथवा भेहिकल्स मोटर्सहरू भन्नु पर्यो भने चाहिँ जिदोस्या, भेहिकल्स सम्पूर्णलाई चाहिँ जिदोस्या। किताबलाई होन, किताबलाई होन, कोठालाई हेया, कानलाई मिमी, कानलाई मिमी, कोठालाई हेया, किताबलाई होन, कारलाई जिदोस्या, कारलाई जिदोस्या, कापीलाई नोतो, कागजलाई खामी, कहाँलाई दोको, कतै दोकोखा, कतातिर दोचिरा, कक्षा कोठा क्यौसिचु, कक्षा कोठा क्यौसिचु।
ल, यसरी चाहिँ हामीले आज र्यान्डम 10वटा भोकाबुलरीहरू चाहिँ पढ्यौँ। यो तपाईहरुको लागि दैनिक जीवनमा उपभोग हुन सक्छ, उपयोगी हुन सक्छ। यही आशाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनु होला लेटेस्ट अपडेटको लागि, नयाँ अपडेटको लागि। यति भन्दै बाई बाई गाइस, सायोनारा, जय देश, जय नेपाल।